आज म महिलाहरूको लागि योग भिडियो लिएर आएको छु। यो बितिला मार्जरी योगासना हो। यसले अगाडिको पनि पछाडिको पनि दुवै ढाड अथवा अगाडि साइडलाई मसाज गर्छ। यसले चाहिँ ढाडलाई मसाज गर्छ, काफ मसललाई, तिघ्रालाई र ब्रेनमा पनि एकदम राम्रो हुन्छ। यो चाहिँ बटरफ्लाई, यो महिलाहरूको लागि एकदमै राम्रो योगासना हो। यसलाई बद्धकोण आसना अथवा यसलाई भद्रासन पनि भनिन्छ। यो चाहिँ प्रियङ्का आसना भनिन्छ। यो महिलाहरूको लागि नर्मल डेलिभरीको लागि, पिरियडको लागि बेलामा क्र्याम्प हुनेहरूको लागि पनि एकदम राम्रो हुन्छ। त्यसै कारण यो भनेको चाहिँ फिस पोज भनिन्छ। यो आसनामा हामी पानीमा जाने हो भने हामी तैरन पनि सफल हुन्छौँ। यो चाहिँ फिस पोज हो। यो चाहिँ सेतुबन्ध आसना अथवा यसलाई भनिन्छ कन्दर आसना, पुलको आसना भनेको हो। यो पनि राम्रो हुन्छ ब्रेनको लागि। त्यसै गरी फेरि विपरीतकरण योगासना हाम्रो अप्पर बडी पार्टमा पनि पेल्भिस एरियामा पनि राम्रो हुन्छ। यो भनेको सुप्त बद्धकोण आसना पनि एकदमै राम्रो हुन्छ। प्राणायाममा चाहिँ तपाईँले अनुलोम विलोम प्राणायामलाई समावेश गर्न सक्नुहुनेछ स्ट्रेस कम गर्नको लागि। त्यस्तै गरेर फेरि तपाईँले भ्रामरी प्राणायाम पनि गर्न सक्नुहुनेछ ब्रेनको लागि। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईँहरूलाई सधैँका दिनमा जस्तै महिलाहरूको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट मेरो भिडियो चाहिँ सबभन्दा पहिला हेरेर फाइदा पनि लिन सक्नुहुनेछ। अब आजको भिडियोतर्फ केन्द्रित हौँ। पक्कै पनि महिलाहरूको शरीर भनेको चाहिँ एउटा हर्मोनल, हाम्रो महिला पुरुषको भन्दा चाहिँ महिलाको बढी हर्मोन हुन्छ। त्यसले गर्दा चाहिँ हर्मोनल ब्यालेन्स गर्नको लागि र उनीहरू अहिलेको टाइममा भनेको चाहिँ पहिलाको टाइममा घरका कामहरू मात्रै गर्नु पर्थ्यो भने अहिले भनेको बुढाबुढी केटाकेटी स्याहार्नेदेखि लिएर अफिसका कामहरू पनि गर्ने हुँदा उनीहरूको शरीर चाहिँ एकदमै कामतिर केन्द्रित भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ उनीहरूले आफ्नो हेल्थको बारेमा सोच्ने पनि फुर्सद हुँदैन। त्यही भएर हामीले उनीहरूलाई टाइम पनि मिलाइदिनुपर्छ र एक प्रकारले चाहिँ योगासना पनि, केही योगासनाहरू महिलाहरूलाई टार्गेटेड गर्ने केही योगासना पनि गर्नुपर्ने हुन्छ। बिहानदेखि साँझसम्म अथवा शरीर चाहिँ कोही कन्सटेन्टली एउटै अफिसमा गर्दा चाहिँ ल्यापटपहरूमा काम गरिराख्नु पर्ने अथवा कोही कसैले फेरि पत्रकारहरू हुनुहुन्छ, कोही चाहिँ टिकटकरहरू हुनुहुन्छ, कोही चाहिँ गायन क्षेत्रमा हुनुहुन्छ भने एउटै ठाउँमा चाहिँ उभिराख्न पर्ने। त्यसै कारण फेरि कोही बेला चाहिँ खानामा पनि ब्यालेन्स नहुनु, बाहिरका जङ्क फुडहरू धेरै खानु, लिभिङ स्टाइल चाहिँ बिग्रिँदै जानु, त्यस्तै गरेर फेरि बाहिरका जङ्क फुडहरूलाई नखाइ नहुने बाध्यता हुनु, त्यस्तै गरेर फेरि तपाईँहरूले टाइममा खाना नपाउनु अथवा शरीरमा चाहिँ न्युट्रिएन्ट्स नहुनु अथवा ब्यालेन्स डाइट पनि नहुनु, विभिन्न प्रकारका कारणले गर्दा चाहिँ महिलाहरूको चाहिँ शरीर चाहिँ स्पेसली एस्ट्रोजनको लेभलमा इम्ब्यालेन्स हुनु, हर्मोनल इम्ब्यालेन्स हुनु, इन्डोक्राइन ग्ल्यान्ड्सहरूमा चाहिँ इम्ब्यालेन्स हुनु, थाइरोइड हुनु, त्यस्तै गरेर फेरि पिसिओडी, पिसिओएस, वाइट डिस्चार्ज, त्यस्तै गरेर फेरि सिस्टहरू हुनु है। त्यस्तै गरेर फेरि विभिन्न प्रकारका मेन्सुरेसन क्राम्प हुनु अथवा नर्मल डेलिभरी गराउन नसक्नु अथवा यस्ता विभिन्न विभिन्न फेब्रोइडहरू हुने है, यस्ता बिमारहरू देखा पर्ने हुन्छ। त्यही कारणले गर्दा चाहिँ हामीले सुरुदेखि नै हाम्रो शरीरलाई नियमित रूपमा चाहिँ केही समय चाहिँ योग साधनामा लाग्ने हो भने पक्कै पनि हाम्रो शरीर राम्रो हुनेछ। सम्पूर्ण चिजहरूलाई चाहिँ छुटकारा पाउनको लागि, मनलाई शान्त बनाउनको लागि, त्यसै गरेर फेरि अफिस र घर बिचको नातालाई पनि राम्रो गराउनको लागि एकदमै राम्रो हुनेछ। अब म तपाईँलाई त्यही क्रममा चाहिँ विभिन्न प्रकारका योगासनाहरू देखाउने जमर्को गर्दैछु। त्यसमा चाहिँ तपाईँले उभिएर गर्नमा एउटा हस्तपादाङ्गुष्ठासना भनेको चाहिँ हातले खुट्टाको बुढी औँठालाई छोएर चाहिँ तनक्क तिग्रा खुट्टालाई सिधा गर्नु आसना हो। यो आसनालाई चाहिँ साइडको फ्याटहरू घटाउनु, ब्यालेन्सिङ राख्नु, ज्ञान भाव बढाउनु र महिलाहरूको लागि यो उत्कृष्ट योगासना पर्दछ। तपाईँले यसलाई पनि आफ्नो योगासनामा समावेश गरिदिनु होला। काउन्टर पोजको लागि अर्को साइडतिर पनि खुट्टालाई चाहिँ सिधा गराउन सक्नुहुनेछ। यो पनि एकदमै राम्रो योगासनामा पर्दछ। त्यसै गरी फेरि सिमिलरली अब तपाईँहरूले अर्को योगासनातर्फ गर्न सक्नुहुनेछ। त्यो भनेको चाहिँ क्याट काउ पोज हो। क्याट काउ पोज पनि बितिला मार्जरी योगासना पनि हाम्रो अगाडिको पछाडिको दुवै साइडको मांसपेशीलाई मसाज गर्नको लागि, स्पेसल्ली कम्मर दुख्ने महिलाहरूको धेरै कम्मर दुख्ने हुन्छ, किन भन्दा उनीहरू धेरै अगाडि झुक्न पर्ने हुन्छ।
घरका कामहरू गर्दा, भाँडा माझ्दा, अफिसका कामहरू गर्दा बढी गर्दनहरू दुख्ने, ढाडहरू दुख्ने, कम्मरहरू दुख्ने, पेटमा अपच हुने, त्यस्ता विभिन्न प्रकारका समस्या हुने भएको कारणले गर्दा चाहिँ यो योगासना पनि महिलाहरूको लागि उत्कृष्ट हुनेछ। तपाईँहरूले आफूले थोरै काम गरिदिएर भए पनि, सघाएर भए पनि केही योगासना गर्नको लागि पुरुषहरूले पनि प्रोत्साहन गर्नुहोला। त्यसै गरी फेरि तपाईँहरूले डाउनवर्ड फेसिङ डग, अधोमुख श्वान आसना, यसले हाम्रो तलको काफ मसल, हाम्रो काफ मसललाई सेकेन्ड ब्रेन पनि भनिएको, सेकेन्ड मुटु पनि भनिएको छ। यसमा चाहिँ स्ट्रेचिङ गराउनको लागि सजिलो गर्छ। त्यसै गरी सुगर प्रेसरको लागि, ब्रेन एरियामा चाहिँ अक्सिजन र ब्लड राम्रोसँग पुर्याउनको लागि, ढाडको लागि, त्यसै गरी फेरि चेस्टको लागि, सबै चिजको लागि चाहिँ यो राम्रो हुने भएको कारणले गर्दा यो अधोमुख श्वान आसनलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र बिस्तारै म अब तपाईँलाई अगाडि अर्को योगासनातर्फ केन्द्रित गर्दैछु, जुन योगासनलाई भनिन्छ भद्रासन अथवा हामीले भन्दा चाहिँ बटरफ्लाई पोज पनि भनेर भनिन्छ। यो चाहिँ कोब्लर पोज पनि भनेर ठ्याक्क जुत्ता सिलाउँदा बस्ने योगासना हो। यसरी बिचमा ठ्याक्क खुट्टालाई छोप्नुहोस् र सास लिँदै सास फाल्दै तपाईँहरूले खुट्टालाई तलमाथि फ्ल्यापिङ गर्नुहोला। यसलाई भनिन्छ बत्तकोण आसना भनेर भनिन्छ, अथवा यसलाई हामीले भनिन्छ कोही कोही बेला जो चलाइयो भने त्यो बटरफ्लाई पोज अथवा तितली पोज भनेर भनिन्छ। त्यसमा टाइटली तल राखियो भने त्यसलाई हामीले भद्रासन पनि भनेर भनिन्छ। यो चाहिँ पिसिओडी, पिसिओएस, स्पेसल्ली पेल्भिस एरियादेखि माथितिर ग्रोइन एरिया, थाई एरियातिर पनि ब्लड सर्कुलेसन राम्रो गराउनको लागि सहयोग गर्छ र हिप ओपनिङको लागि पनि उत्कृष्ट योगासना भएको कारणले गर्दा चाहिँ महिलाहरूको लागि यो एकदम राम्रो मेन्स्ट्रुएसन क्र्याम्प हुने, महिनावारी चाहिँ रेगुलर रूपमा नहुने त्यस्तोहरूको लागि पनि अथवा महिनावारीको टाइममा पनि तपाईँले यसलाई गर्न सक्नुहुनेछ। यसलाई पनि आफूले समय मिलाएर केही 3-4 राउन्ड चाहिँ गर्न सक्नुहुनेछ। स्थिरम सुखम आसनम गर्दा चाहिँ आसनहरू एकदम हलु हलु गर्नुहोस्, आरामसित गर्नुहोस्, प्रेसर नल्याइकन गर्नुहोस्। र बिस्तारै अब तपाईँहरू पहिला वज्रासनमा बस्नुहोस् र वज्रासनपछि खुट्टालाई दुईवटा फट्टाइदिनुहोस्। यसलाई हिरो पोज पनि भनेर भनिन्छ। यही हिरो पोजलाई चाहिँ हामी सुतेर गरिन्छ भने सुप्त हिरो पोज पनि भनिन्छ अथवा अर्को नाममा चाहिँ यसलाई प्र्याङ्क आसना अथवा पनि भनेर भनिन्छ। यो प्र्याङ्क आसनाले चाहिँ हिप एरियालाई, थाई एरियालाई, यो स्पेसल्ली चाहिँ फर्टिलिटी बढाउनको लागि, नर्मल डेलिभरीको लागि, धेरै चिजको लागि चाहिँ यो राम्रो हुन्छ। काम ब्रेनलाई चाहिँ शान्त बनाउनको लागि पनि यो योगासना राम्रो हुन्छ। महिलाहरूको लागि यो एकदम राम्रो योगासना हो। त्यही भएर पनि तपाईँले यो प्र्याङ्क आसनलाई आफ्नो योगाको लाइफमा चाहिँ समावेश गरिदिनु होला। केही क्षणसँग ल्याउनुहोस्, एकछिन रेस्ट गर्नुहोस्, फेरि जानुहोस्। आफ्नो समयलाई चाहिँ बरु तपाईँले अहिले थोरै कम कमाउनुहोस्, 1 घन्टा भए पनि आफ्नो हेल्थको लागि आफ्नो चाहिँ समयलाई सदुपयोग गर्नुहोस्। त्यसपछि तपाईँले फिस पोज पनि गर्न सक्नुहुनेछ। फिस पोज यो आसनमा सुत्ने हो भने चाहिँ हामीलाई तैराउँछ पानीमा र स्पेसली यसले पनि हाम्रो मन शान्त गर्नको लागि, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, भ्यागस नर्भलाई एक्टिभेट गर्नको लागि र रिल्याक्सेसनको लागि अगाडिको पछाडिको दुइटै हाम्रो पेटको अगाडि पछाडिको भाग दुइटै भागलाई चाहिँ राम्रो हुने भएको कारणले गर्दा र यो लोटस पोजमा हुने भएको कारणले गर्दा चाहिँ मन शान्त गर्नको लागि पनि एकदम राम्रो हुनेछ। एकछिन थोरै बेर चाहिँ विराट आसनामा जानुहोस् र त्यसपछि फेरि मकर आसनामा रिल्याक्स गरिदिनु होला। महिलाहरूलाई चाहिँ रेस्टै हुँदैन भन्दा पनि हुन्छ। यो मकर आसना पनि तपाईँहरूले आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला। मकर भनेको चाहिँ क्रोकोडाइल जो गोही चाहिँ खाना खाएर सुत्छन्, पेटको बल सुत्छन्, त्यसैले हामीले भनिन्छ मकर आसना भनेर भनिन्छ। खुट्टालाई चाहिँ बिग टोलाई जोडिदिनुहोस्, दुईवटा खुट्टालाई दुई साइडतिर ढलाइदिनुहोस् र टाउकोमा निधार जस्तो बनाइदिनुहोस् र हाम्रो चिनको एरियालाई चाहिँ हातमा राखेर चाहिँ कहिले दाहिनेतिर कहिले देब्रेतिर ढल्केर सुत्नुहुन्छ भने यसलाई हामीले भनिन्छ मकर आसना भनिन्छ। त्यसपछि तपाईँहरूले ब्रेनको लागि, पेटको लागि, सबै चिजको लागि भुजङ्ग आसना पनि राम्रो हुन्छ। सास लिँदै आउनुहोस् र केही क्षणसम्म रोकिदिनुहोस्, 6 सेकेन्डसम्म सास फाल्दै जानुहोला। यसले कम्मरको लागि, ढाडको लागि पनि राम्रो हुन्छ। त्यसपछि फेरि तपाईँहरूले अर्कोमा सेतु बन्ध आसना अथवा ब्रिज पोज पनि गर्न सक्नुहुन्छ। यसले चाहिँ यो सर्वाङ्ग आसना जस्तै फाइदा छ महिलाहरूको लागि। अप्पर बडी पार्टमा चाहिँ ब्रेनको एरियामा चाहिँ अक्सिजन र ब्लड राम्रोसँग आउँछ। स्पेसली हाम्रो शरीरमा बढी अक्सिजन र ब्लड युज गर्ने भनेको चाहिँ ब्रेनले हो। त्यही भएर चाहिँ ब्रेनमा चाहिँ राम्रो रिल्याक्स हुनलाई सहयोग गर्ने गर्छ। र त्यसपछि फेरि बिस्तारै तपाईँहरूले सुप्तबद्ध गर्न अथवा तपाईँले गर्दा चाहिँ विपरीत करणी पनि योगासना गर्न सक्नुहुन्छ। यसले वालमा पनि सपोर्ट गर्न सक्नुहुन्छ, वालमा गर्नुहुन्न भने छुट्टै यसरी हातले अडाएर पनि गर्न सक्नुहुन्छ। यो पनि PCOD, PCOS अथवा पेल्भिस एरियामा ब्लड सर्कुलेसन गर्नको लागि, स्पेसली अप्पर बडी पार्टमा चाहिँ राम्रोसँग ब्लडहरू आउनको लागि, काम गर्नको लागि, दिमागलाई शान्त गराउनको लागि राम्रो योगासना पर्दछ। केही क्षणसम्म यसलाई पनि यो इन्भर्जन योगा अन्तर्गत पर्दछ। यसलाई पनि तपाईँहरूले आफ्नो योगासनामा समावेश गरिदिनुहोस् र बिस्तारै सुप्त बद्ध कोणासनमा गएर रिल्याक्सेसन गरिदिनुहोस्। माथि तल माथि तल खुट्टा गरिदिनुहोस्। बटरफ्लाई पोज पनि गर्न सक्नुहुनेछ। त्यसपछि फेरि बिस्तारै हातलाई तनक्क यसैलाई तन्काउन पनि सक्नुहुनेछ। यो एस्टिक आसना जस्तो गरेर तनक्क तन्काउन पनि सक्नुहुनेछ। यसले चेस्ट ओपनिङको लागि पनि राम्रो हुन्छ। र बिस्तारै बिस्तारै तपाईँहरूले केही समय लिएर गर्नुहोला। मैले चाहिँ छोटो छोटो देखाएको छु यो भिडियोमा। त्यसपछि तपाईँहरूलाई म प्राणायामहरूमा चाहिँ केही दुईवटा मात्रै प्राणायाम देखाउन गइरहेको छु। स्पेसली एउटा अनुलोम विलोम प्राणायाम र अर्को भनेको भास्त्रिका प्राणायाम गर्नु, भ्रामरी प्राणायाम गर्नुहोला। अनुलोम विलोमको लागि पहिला विष्णु मुद्रा बनाउनुहोस्, त्यसपछि फेरि दाहिने नाक टाल्नुहोस् र देब्रे नाकबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्। त्यसै गरेर अल्टरनेट गर्नुभयो भने चाहिँ हाम्रो इडा नाडी पिग्ना नाडीलाई ब्यालेन्स गर्नको लागि, दुईटै स्वरलाई अथवा सुषुम्ना नाडी एक्टिभेट गर्नको लागि, साइनस हलो क्याभिटीलाई क्लियर गर्नको लागि र विभिन्न दिमागलाई शान्त बनाउनको लागि चाहिँ एकदमै राम्रो प्राणायाममा पर्दछ। तपाईँहरू पनि यसलाई आफ्नो योगामा समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसपछि फेरि तपाईँहरूले बिस्तारै भ्रामरीको लागि चाहिँ सन्मुखी मुद्रा बनाउन सक्नुहुन्छ। यो सन्मुखी मुद्रा पनि मन शान्तको लागि, महिलाको लागि राम्रो हुन्छ। र यसैमा बसेर सास लिने, सास फाल्दा चाहिँ भमरा जस्तो आवाज निकालिएको भएर यसको नाम चाहिँ the sound of the humming bee अथवा भ्रामरी प्राणायाम भनेर भनिएको। यसले हाम्रो दिमागी लेभललाई शान्त गराउनको लागि, रिसलाई कम गर्नको लागि, हर्मोनल ब्यालेन्सको लागि, ब्रेन एरियामा चाहिँ कम्पन ल्याउने भएको कारणले गर्दा चाहिँ अक्सिजन र ब्लडको सप्लाई चाहिँ राम्रोसँग पुर्याउने भएको कारणले गर्दा चाहिँ पहिला हातलाई मालिस गर्नुहोस्, मसाज गर्नुहोस् र आँखामा लगाउनुहोस्, कप लगाउनुहोस् र आँखालाई पनि रिल्याक्स हुन्छ। एकदम शान्त भएर गर्नुहोला, स्थिरम सुखम आसनम गर्नुहोला। तपाईँले जानेको एकदम एक्सपिरियन्स योगा टिचरसँग मात्रै नलेज लिएर अगाडि बढ्नुहोला भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।